नेकपा एमालेको 11औं महाधिवेशन जारी रहेको छ र आज मतदानको दिन मतदान पनि जारी रहेको छ। प्रतिनिधिहरूले आफ्ने चुनेका व्यक्तिहरू चाहिँ विभिन्न केन्द्रीय कमिटीदेखि लिएर पदाधिकारीहरू पनि अहिले चुन्ने क्रम जारी रहेको छ र यति बेला चाहिँ हामीसँग नेकपा एमालेका निकै नै वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ नेत्री र यसभन्दा अगाडि दुईचोटिसम्म पनि नेकपा एमालेको उपाध्यक्ष पदमा रहेर नेतृत्व गरिसक्नुभएका अष्टलक्ष्मी शाक्य, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
धन्यवाद, नमस्कार, धन्यवाद।
अब अहिलेको अवस्थामा 11औं महाधिवेशनको यो सबै माहौल छ, मतदान पनि जारी रहेको छ। 2263 भन्दा बढी जना प्रतिनिधिहरूले नेतृत्व चयनका लागि अहिले अगाडि आउनुभएको छ। यो सम्पूर्ण माहौललाई, यो महाधिवेशनको माहौललाई कसरी हेर्नु भएको छ?
अहिले यो जति पनि महाधिवेशनको यो क्रमहरू चलिरहेछ, आज त अन्तिम हो भन्नु पर्यो, मतदान भइराखेको अवस्था छ। प्रतिनिधिहरू अत्यन्तै उत्साहित भएको मैले पाएको छु र अत्यन्तै खुसी पनि छन्। अब गाह्रो अप्ठ्यारो चिसोको बेला छ नि त, तरै पनि एमालेलाई चाहिँ नि नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, परिवर्तनको नेतृत्व गर्नुपर्छ, अझै एक ढिक्का पार्टी बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यो भावना चाहिँ नि व्यक्त भएको पाएको छु। त्यसैले यो माहौल चाहिँ नि मलाई लाग्छ अत्यन्तै खुसियाली छ, उत्साहजनक छ।
जस्तो नि अब हामीले यत्रो प्रत्यक्ष प्रसारणहरू गऱ्यौँ होइन, यो महाधिवेशन अन्तर्गत चाहिँ हामीले चाहिँ के पायौँ भने सबै यो एमाले भनेको ओली, केपी शर्मा ओली, केपी शर्मा ओली भनेको चाहिँ एमाले जस्तो बुझियो कि अलिकति उहाँभन्दा बाहेकको विकल्पै छैन भन्ने जस्तो कुराहरू पनि आएको छ होइन। तपाईँ आफै पनि त्यही उपाध्यक्ष पदमा भएर नेतृत्व गरिराखेको अवस्था र यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ त?
यस्तो खालको जुन चाहिँ नि केपी ओली एमाले, एमाले भनेको केपी ओली, यो चाहिँ नि गलत हो। यस्तो खालको भाष्य दिनु हुँदैन, किन यो पार्टी निर्माणमा धेरैको तलैदेखि माथिसम्मको, अझ भुइँ मान्छे भन्छौँ हामी, सेल्टर डाटा, उहाँहरूको त्याग योगदान होइन, दुःख कष्ट सबैबाट चाहिँ नि बनेको पार्टी हो। यहाँ त बलिदानको पार्टी पनि हो भन्छु म होइन, ठाउँ ठाउँको घटनाक्रमलाई हेर्ने हो भने। र धेरैले चाहिँ नि धेरै मेहनत गरेको होइन, र लामो समयदेखि चाहिँ नि सबैले चाहिँ नि सक्रिय रूपबाट चाहिँ नि आफ्नो जीवनलाई समर्पित गरेको नेकपा एमाले बनाउनुको लागि हो। त्यसो भएको हुनाले यसमा सामूहिक चाहिँ नि त्यागको भावना छ, सामूहिक चाहिँ नि अब विचारको कुराहरू छन् र सामूहिक चाहिँ नि सक्रियताको कुराहरू छ। त्यसरी बनेको पार्टी हो, एउटा व्यक्तिको चाहिँ नि कारणले चाहिँ नि बनेको पार्टी होइन।
जस्तै अहिले यही महाधिवेशन अन्तर्गत चाहिँ अब दुईटा धार भनौँ, दुईटा प्यानल चाहिँ अगाडि आइराखेको अवस्थामा अध्यक्षकै पदमा पनि दुईजना व्यक्ति हुनुहुन्छ, ईश्वर पोखरेल र केपी शर्मा ओली हुनुहुन्छ। अब योभन्दा अगाडिको जति चाहिँ केपी शर्मा ओलीलाई चाहिँ प्रतिस्पर्धा, उहाँसँग प्रतिस्पर्धा गर्न जो जो आए उहाँहरूलाई बाइकट गरेको अवस्था थियो होइन। अहिलेको अवस्थामा पनि त्यो देखिराख्दाखेरि चाहिँ यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ त?
अब हामीसँग अलि कस्तो छ भन्दाखेरि नेतृत्वलाई चाहिँ नि जाम पारेर बस्नु हुँदैन। एउटै नेताले चाहिँ नि जतिखेर पनि जहिले पनि एउटै नेताले नेतृत्व गरिराख्दाखेरि नयाँ युवा पुस्ताहरू आउन सक्दैन र त्यो भनेको चाहिँ नि अझै सृजनात्मक भन्छु होइन, त्यस्तो पुस्ताहरू चाहिँ आउन सक्दैन। र हामीभन्दा अबको युवा पुस्ताहरू धेरै अनुभवी पनि छ, विज्ञ पनि छ, प्रविधियुक्त पनि छ होइन, र उत्साहित पनि छन्। हामीले एक ढङ्गले हिजोको दिनमा काम गऱ्यौँ होइन, अहिलेको अवस्था चाहिँ नि धेरै चेन्ज भइसकेको छ। समृद्धिको यात्रामा गइरहँदाखेरि पनि नयाँ नयाँ सोच, नयाँ नयाँ भिजनको आवश्यकता छ होइन, संस्कारयुक्त राजनीतिको आवश्यकता छ। त्यस भएको हुनाले पनि अब जानी जाम पारेर बस्नु हुँदैन होइन, पुस्ता हस्तान्तरणको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसरी जान सक्यो भने पनि राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ, गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ नि हामीले चाहिँ नि जुन खालको अहिले चाहिँ नि देखिरहेछौँ नि त, एउटै मान्छे लामो समय बस्ने कुराहरू यो भेटेको कुरा हो। त्यसैले दुई कार्यकालको कुरा पनि गऱ्यौँ हामीले। दुई कार्यकाल भनेको 10 वर्ष होइन, 10 वर्ष भएपछि त काफी हो नि त भनेर भन्यौँ। 70 वर्षको उमेर पनि हामीले सुरुवातमा राख्यौँ, पछि त्यसलाई खुलाउने काम भयो। 70 वर्षको उमेर हामीले रोक्न सकेको भए होइन, त्यसलाई चाहिँ नखुलाएको भए, दुई कार्यकाललाई चाहिँ त्यसलाई यथावत राखेको भए आज धेरै चाहिँ नयाँ पुस्ता आउँथ्यो भन्ने चाहिँ मलाई लागेको कि यसरी जान सकेन भने अहिलेको नयाँ ढङ्गले जुन परिवर्तन गरेर जानुपर्ने अवस्थामा हामीलाई गाह्रै हुन्छ।
भनेपछि तपाईँ आफै पनि पार्टीको यत्रो वर्ष नेतृत्व गर्नुभयो, उपाध्यक्ष पदमा रहनु पनि भयो होइन। अब यो अहिलेको 11औं महाधिवेशनमा चाहिँ आफूले तपाईँहरूकोबाट त्याग पनि देखियो, होइन, जुन चाहिँ अब पार्टीलाई जाम गरेर बस्नु हुँदैन भन्ने खालको जुन चाहिँ सोच विचार राखेर अगाडि बढ्नु भएको मान्छेले अब त्यही अनुसारको चाहिँ त्यस्तो व्यक्तिहरू अझै पनि पार्टीमा छन् जस्तो देखिया पनि छ होइन। अब त्यसलाई चाहिँ अब त्यो त्याग चाहिँ अरूहरूले पनि कसरी सिकोस् जस्तो लाग्छ? जस्तै हजुरहरू पनि यत्रो वर्ष गरेर आउँदाखेरि त त्याग त गर्नुपर्ने रहेछ भन्ने खालको कुरा त तपाईँहरूबाट पनि सिक्नुपर्ने होला नि त होइन? को कसलाई चाहिँ कसरी चाहिँ के भन्न सकिन्छ यसमा?
मलाई के लाग्छ भने म लामो समयदेखि 27-27 सालदेखि कम्युनिस्ट पार्टीमा लागेको, जानेर बुझेर होइन, थोरै थोरै सिकेर लागेको। अब अहिले भनौँ न यति लामो समय भइसक्यो होइन। मैले योभन्दा 2-4 वर्ष अगाडि नै चाहिँ छोड्ने विचार गरेका थिएँ, तर समय अनुकूल भएन भनौँ अथवा चाहिँ स्वीकृति पनि पाएन भनौँ होइन। अब केही समय अझै बस्नुहोस्, तपाईँ छोड्नु मिल्दैन भनेर भन्दै हुन्थ्यो। त्यसो भएको हुनाले मैले भने मलाई सबै पुग्यो, मलाई पद पनि चाहिँदैन, मलाई टिकट पनि चाहिँदैन, मलाई मन्त्री पनि चाहिँदैन होइन। र पटक पटक भइ पनि सकेको छु। एकजना मन्त्रीलाई कतिपटक पद दिने, कतिपटक मन्त्री हुने, कतिपटक चाहिँ सांसद हुने, यो पनि एउटा चाहिँ प्रश्न हुनुपर्छ भन्ने लाग्छ कि दुईपटकभन्दा बढी दिनै हुँदैन भन्ने मेरो मान्यता। त्यसैले मैले चाहिँ मलाई चाहिँदैन भनेर चाहिँ मैले सबै कुराहरू त्यागेकै हो। र पार्टी बनोस्, विचारबाट पार्टी बनोस्, विधिबाट पार्टी बनोस्, पार्टी संस्कारयुक्त होस्, अनुशासित होस्, नैतिकवान होस् होइन। किन भन्दाखेरि अहिले पार्टीमा अराजकता सिर्जना भएको छ, अलिअलि चाहिँ नैतिकता कमजोर भएको छ होइन। पार्टीमा विचार अलिक कमजोर हुँदै गएको छ, प्रणाली पद्धतिहरू, सामूहिक नेतृत्वहरू कमजोर हुँदै गएको छ, अहिले त्यसले पनि अराजकता सिर्जना भएको छ भन्ने चाहिँ मलाई लाग्छ। यसरी पार्टी चलाएर हुँदैन। त्यसैले विचारयुक्त पार्टी, विधिसम्मत पार्टी, सामूहिक नेतृत्व स्थापित भएको पार्टी चाहिँ नि बन्नुपर्छ, संस्कारयुक्त पार्टी बन्नुपर्छ। किन भन्दाखेरि पार्टी मात्रै चलाएर पुग्दैन अहिले। अहिले त सिङ्गो मुलुक पनि हाँक्नुपर्छ नि त। जनताको विश्वासले नेकपा एमाले परिवर्तनको वाहक बन्नुपर्छ, समृद्धिको नेतृत्व गर्नुपर्छ, सुशासनको नेतृत्व गर्नुपर्छ भन्ने होइन एउटा चाहिँ नि त्यो स्थापित भएको छ नि त। त्यसलाई अगाडि बढाउनुको लागि पनि पहिलो कुरा त हाम्रो आफ्नो सोचमा, शैलीमा, हाम्रो व्यवहारमा बदलिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले यो स्थितिबाट गएन भने चाहिँ अहिलेको परिवेशमा धेरै गाह्रो छ। त्यसैले विचारयुक्त पार्टी बनाउने गरी हामीले दस्तावेज पनि ईश्वर पोखरेलको त्यसबाट दस्तावेज पनि एउटा चाहिँ हामीले निकालेका छौँ। के के कमजोरी भयो, अबको दिनमा सच्याउनु पर्ने के हो र त्यसको लागि बहस छलफल चाहिँ अब चल्नुपर्छ भनेर भनेका छौँ।
जस्तै यो विधि नीति पार्टीको विधान होइन, विधानकै कुरा गर्नुपर्दाखेरि पनि जुन चाहिँ गत भदौमा मात्रै विधान अधिवेशन भएको थियो, त्यहीबाट भएको विधान पनि उल्ट्याएर यसपालि चाहिँ फेरि अस्ति मात्रै पनि अर्को विधानबाट चाहिँ टेकेर अहिले फेरि यस्तो भइरहेछ भनेर विरोधका आवाजहरू पनि आएको थियो। अब जस्तै नीतिको कुरा, विधानको कुरा होइन, जतिले चाहिँ पार्टी चल्छ त्यही अनुसार पनि अलिकति चलेन भन्ने कुराहरू पनि आइरहेछ, अराजकताको कुरा होइन, यो सबैलाई चाहिँ अब अगाडि कसरी बढ्न सक्छ त एमाले भन्ने कुराहरू पनि छ नि, कसरी बढाउन सकिन्छ त?
अब पहिलो कुरा त विधान जुन महाधिवेशनबाट पारित गरेको विधान 3 महिना नबित्दै जुन मिच्ने काम भयो नि, विधानलाई नमान्ने काम भयो नि, महाधिवेशनलाई चाहिँ नमान्ने कुराहरू भयो नि, त्यो अत्यन्तै बेठिक हो, अत्यन्तै गलत भयो भन्छु म। गलत हामीले बारम्बार भन्यौँ। अब हामीले हिजो अध्यक्ष महासचिवबाट मात्रै चलाएर आएको पार्टी कम्युनिस्ट पार्टी हो, पछि खुल्ला परिवेशमा आइसकेपछि हामीले पदाधिकारी थप्यौँ होइन, आवश्यक छ भनेर, त्यो आवश्यकता पनि थियो। र अहिले चाहिँ 15 सदस्य चाहिँ बनाउने भनेर चाहिँ पारित गरिसकेपछि त्यसलाई पालना गर्नुपर्छ, त्यसको मान्यता, त्यसको चाहिँ होइन विधिलाई मान्नुपर्छ भनेर बारम्बार भन्यौँ। अब सचिवालयको बैठकमा कुरा राख्दाखेरि उहाँले ठिक छ नि त भन्ने कुराहरू केपी कौलले पनि हो नि त जस्तो कुराहरू गर्नुभएको थियो। ल ठिक छ, तलबाट आयो भने पनि यो पारित भइसकेको कुरा भनेर भन्नुहोला भन्नुभएको थियो। पछि कसको दबाबमा पर्नुभयो उहाँ थाहा छैन है, नेतृत्व दबाबमा पर्नु हुँदैन है, र ठिक निर्णयलाई ठिक ढङ्गले अडान लिन सक्नुपर्छ भन्छु म। पछि त्यो दबाबमा परेपछि तुरन्तै केन्द्रीय कमिटीको बैठक बोलाएर उहाँले चाहिँ मिच्ने काम भयो होइन, 19 सदस्य पदाधिकारी चाहिँ उहाँले ल्याउनु भयो। यसरी चल्यो भने त यो त अराजकता स्वत भइहाल्यो नि त। पार्टी यसरी चल्यो भने त यहाँभित्र त कसरी कन्ट्रोल हुनसक्छ, कसरी चाहिँ नि विधिसम्मत ढङ्गले पार्टीलाई स्थापित गर्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले नेतृत्वको यो चाहिँ अत्यन्तै ठुलो चाहिँ कमजोरी हो भन्ने चाहिँ मलाई लाग्छ होइन। अब भनौँ न, अब यहाँ यो पदाधिकारीको कुरा गर्ने हो भने त अब योग्य पदाधिकारी त धेरै छ नि त होइन, अनुभवहरू पनि धेरै छ नि त। अब तर पनि एउटा सीमित ठाउँबाट होइन, धेरै योग्यता मध्येबाट पनि राम्रो सक्षमलाई चाहिँ अझै चाहिँ नि अनुभवी भनौँ न अगाडि बढेकोलाई चाहिँ नि समेटेर जान सकेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ होइन। अर्को भनेको अब हामीले के पनि राखेका छौँ भन्दा महाधिवेशनबाट जस्तो कि जे जे भए पनि लोकतान्त्रिक विधि अप्नायौँ नि त हामीले, दुईवटा प्यानल त भयो नि त। विधि अप्नाइसकेपछि अब महाधिवेशनपछि हामीले सोच्ने के त भन्दाखेरि हिजोको जुन चाहिँ नि हाम्रो चाहिँ नि अलिकति चाहिँ नि अब हारेपछि चाहिँ पार्टी छोड्नुपर्ने जस्तो, जितेकोहरूले चाहिँ नि एकदमै चाहिँ नि खुसियाली मनाउने जस्तो यो खालको बन्नु हुँदैन। त्यसो भएको हुनाले हामीले संस्कारयुक्त पार्टी निर्माण गर्नुपर्छ, लोकतान्त्रिक विधि अप्नाउनुपर्छ। त्यो भनेको महाधिवेशन एउटा विधि भयो। महाधिवेशन चाहिँ नि हार हुनसक्छ, जित हुनसक्छ, तर हार्नेले डम्म हार्ने चाहिँ नि लुडुक्क पर्नुपर्ने होइन, पीडा भोग्नुपर्ने, अनि जित्नेले चाहिँ डम्म देखाएर चाहिँ नि सबै कुरा चाहिँ नि कब्जै गरे जस्तो गरेर त्यसरी गर्नु हुँदैन। यो पार्टी निर्माणमा मैले अघि भने नि दुःख कष्ट त्याग बलिदान धेरै कुराहरू छ, यसरी निर्माण गरेको पार्टी हो। सबैले चाहिँ नि थोरै थोरै धेरै होला, तर सबैले चाहिँ नि योगदान गरेको पार्टी हो। यो पार्टी बन्यो भने मात्रै मुलुक बन्छ। यो पार्टीसँग मुलुक पनि गाँसिया छ, समृद्धि पनि गाँसिया छ, सुशासन पनि गाँसिया छ। त्यसरी बनाउनु पर्छ भनेर भनेका छौँ। त्यसैले मैले दुवैतिरबाट पनि कुराहरू गरेका छु। अब अहिले महाधिवेशन भयो, ठिक छ, महाधिवेशन एउटा विधिमा पस्यौँ, तर महाधिवेशन पछाडि कस्तो पार्टी निर्माण गर्ने होइन भन्ने कुराहरू एउटा चाहिँ अत्यन्तै गम्भीरतापूर्वक सोच्नुपर्छ। हारेकोले पनि जितेकोले पनि अहमता नदेखाउने, पीडा चाहिँ भोग्न नपर्ने र सबै मिलेर फेरि एक ढेका भएर पार्टीलाई अगाडि बढाउनु पर्ने, विचारबाट नेतृत्व गर्ने, विधिबाट सञ्चालित गर्ने होइन, र संस्कारयुक्त पार्टी, अनुशासित पार्टी, जवाबदेही पार्टी बनाउने कसरी, जनताको बिचमा अझै चाहिँ घुलमिल गरेर लोकप्रिय पार्टी बनाउने कसरी, यो ढङ्गले जानुपर्छ भनेर मैले कुराहरू पनि राखेको छु होइन। मलाई लाग्छ महाधिवेशनपछि पार्टी अझै एक ढेका बनाउनुको लागि अब मेरो स्वयं लगायत चाहिँ नि सबैको भूमिका चाहिँ हुनुपर्छ आफ्नो ठाउँमा भन्ने लाग्छ मलाई।
तपाईँको चाहिँ पार्टीभित्रको लागि योगदान भनेको 50 वर्ष बढी होइन, त्यति देखिरहँदाखेरि चाहिँ अब जो चाहिँ केपी शर्मा ओली हुनुहुन्छ अध्यक्ष पदमा, अहिले तेस्रो पटक जितिहालेमा तेस्रो पटक हुन्छ उहाँको अध्यक्ष पद होइन। अनि यसमा चाहिँ कस्तो भनिरहेछ भने प्रतिनिधि बीच पनि हामीले कुरा गर्दाखेरि प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँ बाहेकको चाहिँ विकल्प छैन, सक्षमता राष्ट्रको लागि पनि यो पार्टीको लागि पनि भनेर भन्दै हुनुहुन्छ। साँच्चीकै अब एमालेभित्र चाहिँ उहाँभन्दा बाहेकको विकल्प राष्ट्रको लागि पनि विकल्प ओली, केपी शर्मा ओली बाहेक चाहिँ नभएको हो कि के लाग्छ हजुरलाई?
त्यही त दृष्टिकोण गलत भनेको, एकपक्षीय दृष्टिकोण भन्छु, गलत दृष्टिकोण भन्छु होइन। नेतालाई चाहिँ नि नेतृत्वलाई प्राथमिकता दिने, नीतिलाई बिर्सिने, विचार बिर्सिने। नेकपा एमालेलाई पहिलो प्राथमिकता दिने। नेकपा एमाले भनेको चाहिँ मैले अघि पनि भने नि, अब नेकपा एमाले बोकेको सिद्धान्त, विचार, नीति, कार्यक्रम त्यसबाट नै नेकपा एमाले स्थापित हो नि राष्ट्रियताको कुराहरूमा। यदि नेकपा एमालेभित्र त्यस्तो खालको प्रष्ट दृष्टिकोण नभएको भए एउटा नेताले बोक्यो भन्दैमा चाहिँ नि त्यो हुन सक्दैन कि। त्यसो भएको हुनाले नेकपा एमाले भनेकै राष्ट्रियताको पहरेदार होइन, र यो विधिको शासनमै विश्वास गर्ने, लोकतान्त्रिक विधिमा विश्वास गर्ने, समाजवादको लक्ष्यमा पुग्ने चाहिँ नि त्यो आधार तयार गरेको छ नि त। हाम्रो कार्यक्रम छ, नीति छ होइन। त्यसो भएको हुनाले यो ढङ्गले जानुपर्छ। म त्यसैले बारम्बार मैले सोच्ने गरेको छु, कमरेड पुष्पलाललाई सम्झिन्छु। पुष्पलालले भन्नुभएको छ, नेता ठुलो कुरा होइन, नीति ठुलो कुरा हो। नीतिमा विश्वास गर्नु, नीतिबाट चल्नुपर्छ। अनि व्यक्ति पूजा के अहिले चाहिँ नि कस्तो चलेको छ भन्दाखेरि व्यक्ति पूजा होइन, व्यक्ति चाहिँ नि अब लाई चाहिँ नि हाई गर्ने होइन। अब अहिले त कस्तो भन्दाखेरि फलाना वरपर, अनि अब नेतृत्वले पनि कस्तो भन्दाखेरि मूल्याङ्कन नगर्ने, नजिक जो देख्यो नि त्यो मान्छेलाई चाहिँ नि माथि माथि उठाइदिने, अनि जो त्याग गरेको छ, दुःख गरेको छ, उहाँहरू बिलाएर जाने, हराएर जाने यो स्थिति छ। सही मूल्याङ्कन चाहिँ गर्न सक्नुपर्छ नेतृत्वले होइन, सही विश्लेषण गर्नुपर्छ र सही मूल्याङ्कनको आधार बन्नुपर्छ, कामको आधारमा मूल्याङ्कन गर्नुपर्छ। आफूसँग नजिक आएकोलाई मात्रै चाहिँ नि होइन, सबै थोक यही हो भनेर ठान्ने खालको नि यो गलत संस्कारहरू, गलत चाहिँ क्रियाकलापहरू बढ्दै गएको छ। त्यसैले चाहिँ नेकपा एमाले अहिले अप्ठ्यारो स्थितिमा पनि छ वास्तवमा। त्यसैले चाहिँ नि यो सबै चाहिँ नि गलत कुराहरू चाहिँ नि यही महाधिवेशनबाट त सबै हट्छ भन्ने कुरा लाग्दैन मलाई।
तर बिस्तारै वैचारिक छलफल गऱ्यो भने, विधिसम्मत ढङ्गले छलफल चल्यो भने, विधानतै पालना गरेर अगाडि बढ्यो भने नेकपा एमाले योभन्दा अझै व्यवस्थित र प्रभावकारी शक्तिशाली हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
अघि पनि कुरा उठिहाल्यो होइन, अब पार्टीभित्र चाहिँ गलत नीति विधि अनुसार चलिरहेछ, विधि अनुसार चलेको छैन भन्ने कुराहरू योभन्दा अगाडिदेखि पनि चलिरहँदाखेरि पनि अब विभिन्न विषयहरू अगाडि आउँदाखेरि अराजक भयो, गलत प्रवृत्ति मौलाइरहेछ पार्टीमा भनेर भर्खरै पनि हामीले कुरा गऱ्यौँ हजुरसँग होइन। अब यस्तो अवस्थामा चाहिँ अब महाधिवेशनको अवस्था छ, समय छ, अहिले नेकपा एमाले चाहिँ भोलि संस्कारयुक्त भएर अगाडि आउन सक्छ कि सक्दैन? अब जटिलताको पनि कुरा गर्नुभएको छ नि, जटिल अवस्थामा छ एमाले भन्नुभयो, कसरी चाहिँ अगाडि बढ्न सक्छ त? संस्कारयुक्त बन्छ त अराजकता छोडेर?
बन्छ, बन्छ, बन्नुपर्छ होइन। त्यसो भएको हुनाले अहिले अब यो महाधिवेशन पछाडि जुन खालको नेतृत्व आउँछ नि, सबै चाहिँ जिम्मेवार हुन जरुरी छ, जवाबदेही हुन जरुरी छ र विचार बोक्न जरुरी छ। पार्टीले जे सिद्धान्त बोकेको छ, नीति बोकेको छ, त्यसलाई आत्मसात गर्नुपर्छ। हामीले त अहिले जनताको बहुदल जनबाललाई मानिरहेका छौँ, त्यसको विधिअनुसार चल्नु पर्यो। हामीले मार्गदर्शक सिद्धान्त भनेर चाहिँ भन्छौँ, त्यो अनुसार चल्न सक्नु पर्यो, त्यसलाई व्यवहारमा रूपान्तरित गर्न सक्नु पर्यो। सिद्धान्तका ठुला कुरा गरेर मात्रै हुँदैन, सिद्धान्त अरूलाई सिकाउने पाठ मात्रै बन्नु हुँदैन, आफैले लागू गर्ने त्यो व्यवहार चाहिँ देखाउने चाहिँ काम हुनुपर्छ। यो सवालमा कमी छ। त्यसो भएको हुनाले अबको नेतृत्वले यी कमी कमजोरलाई चाहिँ नि कहाँ कहाँ के के छ भन्ने कुराहरू सोच्दै, विचारमा कहाँ समस्या छ, शैलीमा कहाँ समस्या छ, व्यवहारमा कहाँ समस्या छ होइन, पद्धतिमा कहाँ कहाँ समस्या छ भन्ने कुराहरू छलफल गरेर अलिकति चाहिँ नि के के सच्याउनु पर्ने हो त भनेर चाहिँ अलिकति योजना बनाएर चाहिँ लाग्नुपर्छ। र मलाई विश्वास छ अबको नेतृत्वले त्यो ढङ्गले अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ।
अलिकति हजुरले चाहिँ यही ऊबाट अलिकति त्यागको प्रेरणा पनि हजुरबाट धेरैजनाले सिक्न सक्छन् होइन। अब यत्रो राजनीतिक यात्रा तपाईँको 50 वर्ष, लगभग 50 वर्ष होइन, यो यात्रामा चाहिँ अलिकति हाम्रो नेपालको परिपाटी हेर्दाखेरि अहिलेसम्म चाहिँ जुनैसुकै पनि पार्टी छ होइन, पोलिटिकल पार्टीमा चाहिँ महिलाको नेतृत्व जसले चाहिँ माथि बसेर चाहिँ पार्टीलाई हाँक्न सक्ने महिला चाहिँ किन त्यहाँसम्म पुगेन भन्ने खालको प्रश्न पनि बेला बेला आउँछ। कारणहरू चाहिँ के हो? अब साँच्चीकै महिला चाहिँ कि अगाडि जान नदिएको हो वा महिला आफै अगाडि नसरेको हो नेतृत्व गर्नका लागि अध्यक्ष पद भन्ने हुन्छ होइन, किन चाहिँ यस्तो भएको हो, महिला किन त्यहाँसम्म पुगेन भन्ने कुरा बारम्बार आउँछ क्या यसमा?
सबभन्दा अहिले पनि हामी सामन्ती संस्कारमा छौँ, सामन्ती चिन्तनबाट हामी मुक्त हुन सकेका छैन, पितृसत्तात्मक सोचबाट मुक्त हुन सकेका छैन। जतिसुकै ठुलो नेता भए पनि, जुनसुकै पार्टीको नेता भए पनि, त्यसले गर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण अब संविधानमा त समानताको दृष्टिकोणले राखिसक्यो, तर त्यसैलाई कार्यान्वयन गर्ने सवालमा, आत्मसात गर्ने सवालमा पनि नेतृत्वमा समस्या देख्छु। महिलाले सक्दैनन् होइन, महिलाले निर्णय गर्न सक्दैनन्, महिलाले महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न सक्दैनन्, महिला सक्षम छैनन् होइन, महिला चाहिँ नि अब जहिले पनि तलै मात्रै बस्नुपर्छ, यो खालको चिन्तन अझै चाहिँ पितृसत्ताले यस्तो खालको चिन्तनहरू हामीले छोड्न सकेका छैन। त्यसैले महिलालाई चाहिँ यत्रो चाहिँ अवसर दिइरहेका छौँ नि त हामीले होइन। अब नीति कानुन संविधानले नै दिइराखेको अवस्थामा पनि विधानमा पनि छ हाम्रो होइन, 33% कुराहरूदेखि लिएर अब विभिन्न महत्त्वपूर्ण पदमा महिलालाई एउटा पद भनेर हामीले व्यवस्थै गरेका छौँ नि त, व्यापक छलफल गरेर। तर पनि महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण जबसम्म प्रष्ट हुँदैन, महिला यो देशको नागरिक हो, महिला सक्षम छन्, योग्य छन् र महिलाले चाहिँ नि महत्त्वपूर्ण पद चाहिँ नेतृत्व गर्न सक्छन्, हाँक्न सक्छन्, मुलुक हाँक्न सक्छन्, परिवर्तनको नेतृत्व गर्न सक्छन् भन्ने यो खालको चाहिँ दृष्टिकोण चाहिँ बोक्न सक्नुपर्छ नेतृत्वले। यो अभावले गर्दाखेरि महिलालाई समस्या अझै पनि छ। जहाँसम्म महिलाहरूको सवाल पनि धेरै गाह्रो छ महिलाहरूलाई है। अब यो धेरै लामो कुराहरू नगरौँ, घर, परिवार, समाज, बालबच्चा होइन, सम्पूर्ण संस्कार, यी सम्पूर्ण कुराहरू चाहिँ नि महिला भएको नाताले भ्याइ भ्याइ होइन, त्यो सबै कुराहरू ख्याल गर्दै गर्दै राजनीतिमा लाग्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ नि यस्तो राजनीतिक जीवन चाहिँ नि कठिन छ, गाह्रो छ, झलक्क देखेर मात्रै हुँदैन, निरन्तरता दिने सवालमा धेरै गाह्रो छ होइन। अब म चाहिँ नि मेयर उपमेयर महिलाहरू पनि हेरिरहेको छु, पदमा भएसम्म चाहिँ नि उहाँहरू सक्रिय होइन, जब पद छोडेपछि, पद नभइसकेपछि उहाँहरू फेरि बिस्तारै पलायन भएको जस्तो म देखिरहेको छु। मैले बारम्बार उहाँहरूलाई पनि भन्ने गरेको छु, तपाईँहरू निरन्तरता दिनुहोस्। राजनीतिमा एकचोटि आइसकेपछि, जनताले पत्याइसकेपछि तपाईँले निरन्तरता दिन सक्नुपर्छ, जति गाह्रो भए पनि।
अहिले त हिजोको जस्तो अवस्था पनि त छैन नि भनेका छौँ, तर चुनौती त फेरि नयाँ छ नि त भनेर भनेको छ। त्यसैले त्यो सबै कुराहरूको बावजुद पनि पार्टीहरूले, अझै कम्युनिस्ट पार्टीले महिलालाई हौसला दिने कसरी, उत्साहित बनाउने कसरी, अवसर दिने कसरी, महत्त्वपूर्ण विश्वासका साथ जिम्मेवारी दिने कसरी, उहाँलाई वातावरणलाई सहज बनाउने कसरी। र अहिले त कस्तो भन्दाखेरि पार्टीभित्र पनि राजनीतिक हिंसा के हिंसा छ नि त होइन। अब होच्याउने खालको, अवसर नदिने खालको, सक्दैनन् भन्ने खालको, अनि महिलाहरूको मातहतमा के बस्नु भन्ने खालको पुरुषहरूको त्यो चिन्तन
यस्तो चाहिँ पार्टीभित्र राजनीतिक यात्रा गरिरहँदाखेरि यस्तो खालको अनुभव महसुस हजुरलाई भयो कि भएन? जस्तो चाहिँ अब उहाँहरूको मातहत किन बस्ने, महिलाको मातहत उनीहरूको नेतृत्वमा हामी किन बस्ने, तल बसेर, यस्तो खालको चाहिँ भोग्नु भयो कि भएन तपाईँले पार्टीमा यत्रो वर्ष राजनीतिक यात्रा गरिरहँदाखेरि?
होइन। अब मैले चाहिँ नि त्यति भोग्नु परेन होइन। गाह्रो त मैले बेसरी अब धेरै कुराहरू छ अहिले, अब लामो हुन्छ होइन, तर त्यति भोग्नु त परेन। तर चाहिँ मैले चाहिँ नि भनौँ न पुरुषको सँगसँगै तुलना गऱ्यो भने राम्रो चाहिँ मैले काम गरेको छु सफलतापूर्वक। कुनै पनि जिम्मेवारीलाई ल अस्तले सम्हालेको कमजोर भयो भन्ने चाहिँ नि दिइनँ मैले, त्यसरी सम्हालेको छु, धेरै मिहिनेत गरेरै सम्हालेको छु होइन। तर मैले अरू महिलाहरूको जवाबदेही, महिलाहरूको जिम्मेवारीमा हेरिरहँदाखेरि, महिलाहरूको कुरा सुनिरहँदाखेरि पीडा भोगिराखेको देख्छु। अनि त्यो पनि हिंसा हो भन्छु। हिंसा भनेको कुटपिट मात्रै होइन, हिंसा भनेको चाहिँ होच्याउने पनि हिंसा हो होइन। उहाँहरूको छ कामको मूल्याङ्कन नगर्ने पनि हिंसा हो, काम जिम्मेवारी नदिने पनि हिंसा हो, पद चाहिँ नि दिनलाई चाहिँ नि ए सक्दैन भनेर भन्ने पनि हिंसा हो भन्छु।
पार्टीभित्र धेरै छ त्यस्तो।
धेरै प्रकारका हिंसा छन्
जस्तै यो तपाईँ राजनीतिक यात्रा गरिराख्दाखेरि चाहिँ पार्टीकै नेतृत्व गर्छु भनेर कुनै बेला सोच आयो कि आएन? तपाईँलाई पनि त्यो अवसरहरू चाहिँ ल गर्न सक्छ, अष्टलक्ष्मी शाक्यले गर्न सक्छ भनेर त्यस्तो अवसरहरू आयो कि आएन? मौका आयो कि दिँदै दिएन?
होइन। अब मैले होइन दिँदैन दिएन भन्दा पनि अब मुख्यमन्त्री हुनलाई त गाह्रै भयो होइन। मुख्यमन्त्री हुन्छु भनेरै चाहिँ प्रदेशमा जितियो, तर पछि अनेकौँ षड्यन्त्रहरू भएर चाहिँ मलाई धेरै अन्तिममा भनौँ न छोटो समयमा मात्रै दिने काम भयो। अब त्यो पनि ठिकै छ, अब थोरै भए पनि अनुभव चाहिँ गरियो होइन। अब मैले प्रदेशको जिम्मेवार पनि ल्याएको छु होइन। प्रदेश भनेको बागमती प्रदेशको म इन्चार्जै भएर जिम्मा ल्याएको छु। त्यो बेला पनि मैले कुशलतापूर्वकै काम गरेको छु होइन। त्यस्तै गरी विभिन्न विभागहरू जिम्मा लिँदाखेरि पनि धेरै कुशलतापूर्वक अत्यन्तै चाहिँ नि प्रभावकारी ढङ्गले मैले काम गरेको छु। त्यसो भएको हुनाले चाहिँ नि अस्त सक्दैनन् भन्ने कुराहरू चाहिँ मैले चाहिँ नि
पार्टीको नेतृत्वको लागि चाहिँ आयो कि आएन?
त्यो गर्न दिएन होइन। अब पार्टीको नेतृत्वमा भनेको चाहिँ अब पदाधिकारीसम्म होइन, उपाध्यक्षसम्म भयो, अध्यक्षमा त अब नछोड्ने भइसकेपछि त त्यो दाबी गरिरहँदाखेरि पनि गाह्रो छ। अब अहिले चाहिँ नि भनौँ न उमेरले त गाह्रो भयो नि त मलाई होइन। उमेर अलिअलि भइदिएको भए अझै चाहिँ मैले उमेर चाहिँ घट्यो
उमेरको कुरा गर्नु पर्यो भने चाहिँ हजुरभन्दा अलिकति जेठो जस्तै नै हुनुहुन्छ केपी शर्मा ओली, उहाँ अब त्यसरी नै अध्यक्ष पदमा अहिले पनि लड्दै हुनुहुन्छ, हजुरको पनि त केही सम्भावना थियो होला नि त।
होइन। सम्भावना त के हुन्थ्यो होला, किनभने यसपालि पनि उहाँले भनौँ न अनुभवमा त मैले भन्ने गरेको छु, मैले सबै क्षेत्रमा, आन्दोलनको क्षेत्रमा, सङ्गठन निर्माणको क्षेत्रमा होइन, संसदीय राजनीतिको क्षेत्रमा सबैतिर चाहिँ मैले अनुभव हासिल गरेको छु होइन।
अब उमेरै नभए पनि अनुभवदेखि
हिजोको दुःख कष्ट भूमिगत जीवनकै कुराहरू, अब उहाँले बालबच्चा त्याग्नु परेन, मैले त बालबच्चा त्यागेर हिँडेको हो। उहाँले चाहिँ घर छोड्नु परेन, मैले त घर छोडेर हिँडेको हो होइन। पढाइ छोडेर, सम्पत्ति छोडेर, सबै परिवार छोडेर हिँडेको हो नि त। महिलालाई कति गाह्रो भयो होला होइन, त्यस्तो कुराहरू हो। तर अहिले चाहिँ नि अब मैले के सोचेँ भन्दाखेरि अब 70 वर्ष नाघिसक्यो होइन। अब दाबी गरेर बस्दाखेरि चाहिँ म कति वर्ष पुग्छु फेरि होइन, त्यो चाहिँ नि सुहाउँदैन कि। त्यसरी युवा पुस्ता आइसकेपछि छोड्नुपर्छ भन्ने लाग्यो। अब ईश्वरको यसपालि चाहिँ नि अब अध्यक्ष कमले छोड्नु भएको भए 70 वर्ष जुन पुग्नुभयो नि ईश्वर कमल लगायत भनौँ न, उहाँले पनि अब दुइटैको पनि बिस्तारै चाहिँ छोड्ने स्थिति बन्थ्यो होला। एकजनाले छोडेको भए अर्को चाहिँ हुन्थ्यो होला, अथवा केपी कमलले छोड्नु भयो र ईश्वर कमललाई दिनुभएको भए पनि एउटा पुस्ता हस्तान्तरण हुन्थ्यो। पुस्ता त के भन्नु, उमेर त उही हो, तर पनि हस्तान्तरण हुन्थ्यो नि। त्यसपछि 5 वर्षपछि त फेरि नयाँ पुस्तालाई दिन्थ्यो होला होइन, उमेर कम भएकोले। तर त्यो हस्तान्तरण गर्ने सोचै छैन। पद ओगटिएपछि पद चाहिँ छोड्नै मन लाग्दैन। किन त भन्दाखेरि पद चाहिँ सुविधासँग गाँसिया छ, पद सत्तासँग गाँसिया छ होइन। पद चाहिँ नि यो भनौँ न पदीय दायित्व भएपछि चाहिँ नि अहिले देखिराख्नु भएको छ नि, अहिले पनि हामी सामन्ती संस्कारबाट ग्रसित छौँ। हाम्रो बसाइ उठाइ हिँडाइ सबै कुराहरू हेर्छु, कुनै नौलो परिवर्तन म देख्दिनँ कि होइन। लोकतान्त्रिक विधि मार्फत चली हामी अगाडि बढे भए पनि त्यो संस्कार चाहिँ म देखिरहेको छैन कि। त्यही पुरानो परिपाटी, त्यही पुरानो संस्कार, त्यही पुरानो शैली यो खालको छ। तर यसरी चाहिँ चल्दैन। नयाँलाई चाहिँ अनुभव, नयाँ पुस्तालाई अनुभव दिन सकिन्न कि। नयाँ नयाँ समाज परिवर्तन भएको अनुभव त दिनु पर्यो नि त, संस्कार परिवर्तन भएको अनुभव त दिनु पर्यो नि। त्यो ढङ्गले चाहिँ नि छलफलै पनि चल्दैन, सोच्नु पनि सकेको छैन, नेतृत्व पनि ले छलफल चलाउनै चाहँदैन। त्यसैले चाहिँ नि यसरी यथास्थितिबाट परम्परागतबाट चाहिँ नि अहिले चलिरहेछौँ हामी, त्यसरी त हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि केपी शर्मा ओली जति अडान लिएर अध्यक्ष पदमा दाबीदारी दिइराख्दाखेरि चाहिँ यो चाहिँ छोड्नुपर्छ, यो प्रवृत्ति चाहिँ अझै गलतै भयो होइन, यसलाई छोडेर नयाँलाई। हजुर हजुर,
बेठिक भयो। उहाँले चाहिँ नि यसपालि छोड्नु भएको भए मलाई लाग्छ यो प्रतिस्पर्धा हुने पनि थिएन, नयाँ युवा पुस्ताहरू आउँथ्यो होइन, दोस्रो पुस्ताहरू आउँथ्यो नि त, जो 70 वर्ष नपुगेको होइन, त्यो पुस्ता त धेरै पङ्क्ति छ नि, ठुलो पङ्क्ति छ। उहाँहरू चाहिँ अहिलेसम्म ड्याक परे जस्तो के पार्टीमा लागेको छ लागेको छ लागेको छ, तर कहिले पनि चाहिँ मौका नआउने यो खालको स्थिति बनाइराख्नु भएको छ, बनाउनु हुँदैन। त्यसो भएको हुनाले पनि अब जतिसुकै भने पनि अब दुईजनाको चाहिँ प्रतिस्पर्धा त भइ नै सक्यो होइन।
सम्भावना कसको देख्नु भएको छ?
सम्भावना त पुस्ता हस्तान्तरणको देख्छु म, किन भन्दाखेरि अहिले पनि एउटै पुस्ताले सम्हाल्नु हुँदैन, एउटै नेतृत्वले सम्हाल्नु हुँदैन भन्ने यहाँ व्यापक छ चर्चा। त्यसो भएको हुनाले के दुवैजनाले छोड्नु पर्थ्यो
भनेपछि ईश्वरको पट्टि आउन सक्छ भन्ने रिजल्ट।
कि चाहिँ नि होइन, कि चाहिँ नि अब दुई पटक त उहाँले अध्यक्ष सम्हालिसक्नु भएको थियो होइन। अब के ईश्वर कंवर पनि त पुरानो हो नि त, अहिलेको होइन नि त, कोके कालदेखिको दिनु सक्नु पर्थ्यो, त्यो हिम्मत राख्न सक्नु पर्थ्यो, त्यो सम्मान गर्न सिक्नु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ कि। तर भएन। त्यसो भएको हुनाले अहिले वातावरण म के देख्छु भन्दाखेरि सबैजना प्रतिनिधिहरूको यसो वातावरण देख्दाखेरि भएन, यो एकदमै भएन, अब चाहिँ नि अर्कोलाई चाहिँ दोस्रोलाई चाहिँ ल्याउनुपर्छ भन्ने वातावरण चाहिँ म देखिरहेको छु कि। एउटैले चाहिँ नि नेतृत्व गरिराख्दाखेरि यथास्थितिमा गयो। अहिलेको चाहिँ नि स्थिति चाहिँ चुनाव आउँदैछ, नयाँ ढङ्गले जानुपर्ने अवस्था छ होइन। अब नवयुवा पुस्ताको चाहिँ माग एउटा छ, त्यसलाई सम्बोधन गर्नुपर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने। अब 40 वर्ष मुनिको पनि युवाहरूलाई हामीले स्थान दिएका छौँ नि त, त्यस्तो खालको छ, त्यसोले त्यसरी जान सक्नुपर्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।